मेरो नाम चन्द्रवाती खतीवडा।
हजुर, कति वर्ष हुनुभयो अहिले?
83।
83 वर्ष हुनुभयो। हिँडडुल गर्न सक्दै हुनुहुन्छ?
अलिअलि यताउति सक्नु छोडेँ। 4 महिना काठमाडौँ बसियो, झन् कुजिएछ, कहीँ जान सकिएन।
हजुर हजुर
अनि यहाँ त अलिअलि हिँड्थेँ, अहिले त गाह्रो भएछ,
हजुर। अब बाख्रा पाठा खेतीपाती सबै छोडियो?
छोडियो। 6 वर्ष भयो, नत्र वडारमा हुँदा गरे, 6 वर्ष भयो छोडेँ।
6 वर्ष हो। हजुर हजुर। अहिले सबै छोराछोरी कहाँ घुमी घुमी बसिरहनु भएको छ?
घुमी घुमी
कतिजना छोराछोरी हुनुहुन्छ?
छोरा 5वटा, छोरी 3टा, 8वटा
8 ठाउँमा घुम्दाखेरि 1 वर्ष बित्छ।
बिच।
हजुर। काम धन्दा गरिराखेको मान्छे 6 वर्षदेखि बेकामी जस्तो होइन हुँदाखेरि चाहिँ कस्तो
बेकार बेकार कस्तो कस्तो अर्काले गरेको दुःख गरेर खानु पर्यो भने जस्तो पिर चाहिँ लाग्दो रहेछ।
ए मन चाहिँ धमिलो हुन्छ।
आफूले धमिलो हो नि, अब गरौँ केही सकिँदैन, गर्ने काम पनि त केही छैन नि।
हजुर हजुर हजुर
अब तल हुँदा अलिअलि आफै तरकारीहरू यसो एउटा पाटो मकै छरीवरी खाएको थियो, यहाँ आइदेखि बन्द, पकाएर पनि ग्यासमा जान्दिनँ, तल आगोमा त मैले पकाएको थियो, अनि यहाँ आइदेखि छैन।
हजुर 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 हजुर। म यता बुवासँग पनि, बुवा हजुरको नाम भनिदिनु पर्यो।
काठमाडौँदेखि हिँडेर पूर्व 2 नम्बर वडारे घर चन्द्रप्रसाद भनी भन्दछन् सबजना। खतिवडा हो थर,
हजुर, खतिवडा हो थर, चन्द्रप्रसाद खतिवडा।
खतिवडा हो थर।
काठमाडौँबाट हिँडेर चाहिँ
अघि त डोको बोकेर जान्थ्यौँ हामी काठमाडौँ, अनि आउँदाखेरि डोकै बोकेर आउँथ्यौँ, भात पकाउँदै खाँदै आएको बाटामा।
हजुर हजुर। कतिचोटि जानुभयो हिँडेर?
कतिचोटि सम्झनै छैन, 11-12 वर्षदेखि गएको, कति गइयो कति गइयो।
हजुर हजुर।
अहिले त गाडीमा पनि नसक्ने,
कति दिन लाग्थ्यो त्यो बेला?
4 दिन 5 दिन लाग्थ्यो हिँडेर जाँदा।
4-5 दिन।
लौरो टेकेर भारी माथि दाउरा राखेर भात पकाउनलाई, अनि जहाँ अलिकति पानी हुन्छ वहीँ बस्यो। अनि अघि त बाउले लुगा फकालेर भात खानु पर्थ्यो, लुगा फकाल्यो अनिखेरमा भात पकायो अनि पस्केर खान्थ्यौँ।
हजुर।
अघि त्यसो गर।
अरूले छोको खानु हुँदैन थियो, अहिलेको जस्तो होटल पनि पाइँदैन थियो होला।
अहिले पनि म अर्को जातले छोको खान्न, थाहा पाएर, थाहा नपाई त हो जो पनि जात त भनेका दुईटा त हुन्, आइमा र लोग्ने मान्छे, कोही होइन।
हजुर। हो, एउटा महिला। हो हो हो। हजुर हजुर
अघिको चलन लुगा फकालेर भात पकाउनु पर्थ्यो, टुक्क बसेर, अनि ढिँडो मस्कायो, साइँ साइँ मस्कायो, अनिखेर पस्क्यो तिउन, गुन्द्रुकको तिउन चप्प चप्दै खाँदै गरेको।
हजुर। कति मिठो हुन्थ्यो है बुवा।
आए कति मिठो पो हुन्थ्यो।
अनि काठमाडौँ जाँदाखेरि बाटोमा पनि ढेँडै खानुहुन्थ्यो?
हिँडेर जाने, हिँडेर
ढिँडो ढिँडो
हिँडे त हो त।
ढिँडै ढिँडो, अनि भात त ढिलो पाक्छ भनेर ढिँडो गरिहाल्यो छिटाका लागि क्या।
बाटोमा पनि ढिँडै। छिटो हुने, छिटो हुने। हजुर हजुर।
चामल भए पनि कति बेर पकाइरहनु, ढिँडो भए त भुलुक्क पानी उम्लेपछि चलायो
यहाँबाट काठमाडौँ पुग्दाखेरिलाई नि बोक्नु पर्यो, उहाँबाट यहाँ आइन्जेलसम्म सामान बोकेर जानु पर्यो।
जान पर्यो, चामल बोक्नु पर्छ डोकामा, डोका बोकेर अनि बाटामा जहाँ दाउरासँग भेटेर अनि डोकामाथि राख्थ्यौँ हामी भात पकाउनलाई।
हजुर हजुर। खाली खुट्टा?
खाली खुट्टा कहाँ जुत्ता पाउनु। मेरो पहिलोको बिहे गर्दा त जुत्ता नलाइकन बेहुलो भएको, दोस्रो बिहेमा चाहिँ जुत्ता लाएर गएको ल।
पहिलो बिहे चाहिँ कति वर्षमा गर्नुभयो?
पहिलो बिहे 11 वर्षमा हो क्यार,
हो, म 6 वर्ष कि
पछिल्लो बिहे चाहिँ 17 वर्षमा हो कि कतिमा हो।
पहिलो बिहे चाहिँ आमासँग गर्नुभएको, अहिले भइरहनु भएको आमासँग? अनि दोस्रो बिहे चाहिँ किन गर्नुभएको त?
ऊ माइततिर बसिन घरमा, अनि बिहे गरेको।
अनि कहाँ जानुभयो त अहिले दोस्रो आमा चाहिँ खै त?
माइतमा छ।
ए हुनुहुन्छ अहिले पनि? अनि पछि आउनुभयो आमा चाहिँ?
पछि मेरो आमाको काममा आएकी यो त।
हजुर।
साँचो कुरो चाहिँ भन्ने नि मैले, किन ढाँट्नु हुँदैन, पाप भनेकै ढाँट्नु।
हो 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 हो।
सत्य बोलेपछि बिग्रियो भने बिग्रियो भन्ने हो, केही लाग्दैन दोष, ढाँट्यो भने पाप भयो।
हो। आमा 6 वर्ष हुँदा बुवा 11 वर्ष हुनुहुन्थ्यो बिहे गर्दा। 6 वर्षकै उमेरमा घर आउनु भएन आमा?
आउने जाने ल्याउँथे, बोकेर नि ल्याएँ पहिला। त्यति बेला के बुहारी भनेर ल्याएको होला।
के ल्याएका होला?
अनि ढोका पोत्नलाई यसरी आमाजुले सिकाइदिएको सोझ्याउ, अनि पोतेको मैले 6 वर्षदेखि पोतेँ हो।
हजुर हजुर।
अनि पछि चाहिँ
कस्तो जुग रहेछ त, 6 वर्षै केटी बिहे गरेर ल्याएको मैले।
6 वर्षदेखि नै दैलो पोत्नुभयो।
10 वर्षदेखि त मुख्य सधैँ बसेँ नि। त्यो बेला 6 वर्षमा चाहिँ आउने जाने कहिलेकाहीँ कहिलेकाहीँ।
10 वर्षदेखि चाहिँ अनि
के के गर्न सक्नुहुन्थ्यो?
के गर्नु, जे काम अब सकेको यत्रो कसौडीमा पानी बोकेर गाग्री भर्न लाउँथेँ, गाग्रा थिएँ, अनि त्यो भरिराख्थेँ सबै भिजाएर। कसौडी थियो यस्तो अहिलेको जस्तो
टाढा जानुपर्छ पानी लिन, कसौडीमा पानी बोकेकी
हो, दुईवटा गाग्री भर्नु पर्थ्यो। अनि अब के के सकिँदैन थियो।
गाग्री बोक्न सकिँदैन थियो,
अनि त्यसै गरेर
पहिली वर्ष गरिब जुग थियो, गाग्री कहाँ पाउनु नि,
गाग्री नै थिएन,
गाग्रा थिए, गाग्रा।
कान सुन्दिन र मात्रै गफ त आउँछ।
आउँछ। बुवा 11 वर्ष हुँदा आमा 6 वर्ष हुनुहुन्थ्यो बिहे गरेर आउँदा। बेहुला र बेहुली बनेको सम्झना छ यहाँहरूलाई?
है तरी म गफ ल्याउँ है।
हजुर।
जग्गेमा घुम्नु पर्थ्यो नि, घरतीले बोकेको थियो, अग्लो थियो, म चाहिँ झुन्डिएर घुमेको।
हजुर।
मलाई चाहिँ घरतीले
बेहुली 6 वर्षको, बेहुलो 11 वर्षको, घुम्न नसकेर
11 वर्ष उसलाई त बोक्नु पर्यो, म त घुमेको झुन्डिएर लगनगाँठो समाएर घुमेको।
के के लाउनु भएको थियो बेहुलो हुँदा? के लाउने चलन थियो त्यो बेला?
चिनका दौरा सुरुवाल।
हजुर।
त्यति हो, जिनका दौरा, अहिले त जिनै हरायो।
हजुर।
जिनका दौरा सुरुवाल लाएर ब्याउलो भएको।
मलाई नि जिनको चोलो, रातो जिनको बाहिरी चोलो।
हजुर।
पगरी गुत्नु पर्थ्यो, माउर लाउनु
अनि 6 वर्षको उमेरमा चोलो र फरिया लाउन सक्नुभयो?
दुईटा फरिया, एउटा नौहातको छिपाको दुईटा लगाइदिन्थ्यो त। अनि कसरी घुम्नु म 6 वर्षकालाई त्यही पुतली जस्तो बनाएको नि कसरी घुम्नु।
त्यो बेला चाहिँ अब अहिले त बेहुली सिँगार्दाखेरि रङ्गी चङ्गी सिँगार पटार गर्ने चलन छ नि आमा, बेहुली हुँदा के के लाउनुहुन्थ्यो, के के सिँगारिनुहुन्थ्यो, त्यो बेलाको सिँगार चाहिँ के थियो?
त्यो मलाई त्यो अरू याद छैन। त्यो धोती र चोलो लाएर, दुईटा चोला दुईटा धोती लाएर, दुईटा ओढ्ने बाहिरी र भित्री यसरी गुम्रुक्क पारेर ओढाइदिन्थ्यो, यसरी कक्रक पारेर। हो, त्यो चाहिँ थाहा छ।
अहिलेको जस्तो झिलिमिली रङ्गी चङ्गी घुम्टोहरूको चलन थिएन।
थिएन, त्यही ओढ्नेले छोप्ने गरे।
बुवाले अघि नै भन्ने पहिलो बिहेमा त जुत्तै लाएको थिएन भन्नुहुन्थ्यो।
मैले साँच्चै भन्ने छु, दोस्रो बिहे गर्दा छालाका जुत्ता लगाएको छु, त्यही पनि बाटामा घाउ पारिहाल्यो। अर्का एउटा छेत्री जन्तीले लो मेरो जुत्ता लाऊ भनेर उसको कपडाका जुत्ता दियो र लगाएको मैले।
बेहुलाको इज्जत राख्नुभयो। हजुर। अनि गरगहना चाहिँ के चलन थियो आमा त्यो बेला?
केही थिएन, लुगा मात्रै हो, गहना केही थिएन।
बिहेभन्दा अगाडि बुवालाई देख्नु भएको थियो?
थिएन, कहाँ देख्नु, त्यही बिहे
कहाँ देख्नु थियो?
बुवाले पनि देख्नु भएको थिएन?
थिएन, भुरो जाबाले के देख्नु। बिहे गरेर जाउँ भने गोलौ भनेर भोटो र सुरुवाल लाएर गएको है म, जिनको भोटो र सुरुवाल बेहुलो हुन जाँदा। अनि अघिल्लो दिन बसेर कुम्ली बेलो आएको भन्थे, भोलिपल्ट चाहिँ अनि होम यज्ञ गरेर अनिखेर बेहुलो भएर जिनका दौरा सुरुवाल लाएर डोली चढेको।
अनि बिहेमा एउटै डोलीमा फर्किनु भयो कि छुट्टा छुट्टै डोली थिए त?
एउटैमा हो।
एउटै डोलीमा।
जाँदा बेहुलालाई, आउँदा बेहुली।
बेहुला बेहुलीलाई बोकेरै ल्याउने चलन है?
बोकेर ल्यायो, म त सानी थिएँ।
हजुर। के के गर्नुभयो, को को हुनुहुन्थ्यो घरमा बेहुली भएर आउँदाखेरि आमा? 6 वर्षको उमेरमा बेहुली भएर आउनुभयो, म बुहारी बन्दैछु भन्ने मनमा थियो?
के यादै थिएन नि।
यस्तो म साँचो छोराले नखाई बुहारीले खानु हुँदैन भन्थे, भोक लाग्यो भन्थे। भोक लाग्यो भन्दा कान्छाले खाएको छैन दिनुहोस् न भन्थे मेरो आमालाई।
पाकेपछि मलाई भोक लाग्ने, म कान्छी छोरी, अनि भोक लाग्यो भने अब 6 वर्षलाई अब बुती आन्छ नि, अनि भन्दाखेरि अनि कान्छाले त खाएको छैन भन्नुहुन्थ्यो सासु आमाले। अनि दिनुहोस् न त भन्थेँ म। अनि पाकेपछि दिन्थेँ नि, ढिँडो नि पकाउनु पर्थ्यो
ठुलो जहान है त्यो बेलाको समयमा। कति वर्षदेखि चाहिँ पुरै घरमा बस्नुभयो?
10 वर्ष।
10 वर्षदेखि। बुवा त अहिले पनि कति वर्ष हुनुभयो बुवा अहिले?
88।
88 वर्षमा यति कडा हुनुहुन्छ, बोली कडा छ, निकै कडा हुनुहुन्थ्यो होला बुवा।
हात पनि चल्ने, खुट्टा पनि चल्ने,
एउटा भगवान्ले के हेरेछ भने आइयो आँखा व्यथा छैन।
हजुर।
कडा हुनुहुन्थ्यो।
आँखा देख्छिन् र रिङ्गटा लाग्छ, यो त हुरिनी।
हजुर।
केही छैन मलाई, स्वर्ग छ। स्वर्ग भन्ने कहाँ हो र? यही हो, बिहान दुध र भात खा, त्यही होइन, चिनी हालेर फेरि चिनी नहाली खान्न, चिनी हालेर
हो।
अहिलेसम्म
आधी भात तिउनसँग खान्छु, आधी भात दुध चिनीसँग गम्म खान्छु, पेट डम्मको डम्म।
अहिलेसम्म हट्टाकट्टा देखिनुहुन्छ, 88 वर्ष 90को छेउमा पुगेको जस्तै देखिँदैन।
88 त भएँ।
छोराछोरीको मायाले हो कि क्या बुवा यति धेरै हट्टाकट्टा देखिनु भएको?
खै भगवान् जाने, उयो म साँचो बताउँ, हामीले कुनै कुरो नढाँटौँ, तीर्थ व्रत गरौँ, गऱ्यो भने भगवान्ले हेर्छ।
हजुर।
भगवान् भनेको को हुन् फेरि बाबुआमा भनौला, भगवान् प्रकृति छ नि, उसैले मलाई लगाइदिरहेछ। अहिलेसम्म चाहिँ हिँड्दैछु, कान सुन्दिनँ यो के भन्नु, आँखाले देख्दिनँ पुरा के भन्नु। फेरि तपाईँले एउटा ज्ञान दिन्छु म, हामी लोग्ने सुहानीमा कस्तो मिल्नुपर्छ म भनिदिउँ, आँखा मिले जस्तो मिल्नुपर्छ।
हजुर भन्नु त।
एउटा आँखाले उता एउटा आँखाले उता हेर्छ त, लोग्ने सुहानी त्यसरी मिल्नुपर्छ।
हेर्दैन। त्यसरी मिल्नुभयो जीवनभर?
त्यसरी मिले त
आमालाई त निकै सताएर राख्नुभयो कि थर्काउनु भयो कि?
के के भयो के के भयो त्यसो बेला कुरा साध्य छैन।
कुरा गरी साध्य छैन होइन? त्यो बेला केटा मान्छेहरूले महिला मान्छेहरूलाई अलि कब्जामै राख्नुपर्छ भन्ने चलन थियो।
महिला केटी मान्छेको पनि महिला काम हुन्छ नि, सबै किन भन्नु यस्तो भयो, नत्र दुईटा बिहे किन गर्नु, बसिदिएको भए
हो हो, त्यो त केटाकेटी नै हुनुहुन्थ्यो नि त।
जिरी कुनैमा लुके कि
बुवाको शासन कडा भएर हो त्यो चाहिँ, बुवा शासन कडा भएर आमा भाग्नु भएको होइन त।
त्यसै भनिदिउँ न।
आमा गाह्रो भयो टिकेर खान, सजिलो थिएन नि अहिलेको जस्तो।
हो, गाह्रो थिएन।
5-5 जना छोरा 3-3 जना छोरी पढाउनु पनि भयो बुवाले त्यो बेला होइन?
पढाएको
त्यो बेला पढाउने समय त धेरै थिएन नि। कमाइ के थियो, कसरी पढाउनु भयो त्यो बेला?
सिएटी क्याट क्याट भने बिरालो आरएटी राइट भनेर म नेपालीबाट भन्थेँ, मेरो साइलो छोरो चाहिँ इङ्ग्लिसबाट भन्थ्यो र ऊ कति प्रगति गर्यो, मैले नेपालीबाट भनेको साइला छोरालाई।
हजुर, हो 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 हो
भोला भन्ने चिन्नुहुन्न त? भोला
अरूले कति छोरालाई पढाउनु पर्दैन उसको तकदिरमा।
हो।
40 सालमा त कान्छो छोरो जन्मेको, त्यसलाई के पढाएँ औँला मैले, उसको जति प्रगति अरूको छैन। काठमाडौँमा घर कतिवटा छन्, कति दिन लगाएर राखेँ मलाई, फेरि ल्याइदिएँ थाहा छैन। उतै छु भनेको भात खान बिहान काठमाडौँमा भात खान दिएँ, थोरै खान्छु भने दिनभरिलाई पुग्ने भने म त नजिकै जस्तो लाग्यो क्या, दिनभरि उसलाई पुग्ने खानुपर्छ भने पुगिहाल्छ अरे भने भरे त दिनभरिमा पो घरमा आइपुग्यो गाडीमा।
अब त काठमाडौँ कता चरीकोट कता बिर्सिन लागेर हो बुवा?
अहिले त छैन थाहा, अहिले थाहा छैन कता हो कता हो।
हिँडेर जाउँ, हिँडेर जाउँ भन्नुहुन्थ्यो, पुगिन्छ। पहिला हिँडेकै थियौँ,
पहिलाको सम्झना चाहिँ बढी आउँछ अहिले।
हिँडेर जाउँ।
पहिलाको अब मेरो नाति नातिना मात्रै 12वटा हो कि 11वटा पलाती पलातिनी त्यत्रो छन्।
सबैलाई चिन्नुहुन्छ?
कहाँ चिन्नु, छोरा चिन्न गाह्रो परिसक्यो। साँचो कुरो भने छोरै चिन्न गाह्रो परिसक्यो, नाति नातिनी त पलाती त के चिन्नु मैले।
हो,
10वटा भएछन्, 10वटा। यसपालि दुईटी जन्मिरहेछन् नाति पनातिनी।
पनातिनी मात्रै त्यति भइसक्यो अहिले।
अनि गर्छ यो कालले
बुवाले चाहिँ पढ्नु पाउनु भयो कि भएन? कसरी पढ्नुभयो?
अघि समरिसे खमरिखे पढाए होइन रहेछ, अनि फेरि सिपालुसँग गएर समरिस्या खमरिख्या पढेर अनिखेर पहिले चाहिँ के पढ्यो भने हरिओम नमस्ते रुद्रमन्य बाबु त इखावे नमः बाहुभ्याम मुचन भन्ने त्यो अझै मैले मुखार प्रष्ट चढेँ।
हजुर। संस्कृतका श्लोकहरू अक्षर नचिनिकन श्लोकहरू कण्ठ गर्नुभयो पहिला?
होइन अक्षर चिने त्यहाँबाट त।
ए ए ए
अनि अक्षर चिनेर त्यति रुद्री पढेपछि त सबै जानी गएँ नि। ज्योतिषी पनि पढ्थेँ, फलान मर्छस् भनेर म तोक्थेँ, त्यसरी त्यति जान्दथेँ।
कति समय पढ्नुभयो त त्यो? कहाँ गएर पढ्नुभयो त्यो बेला?
यही गाउँतिरकै हो, मथानीका प्रेम प्रसाद यस्तै यस्तैसँगबाट सिकेँ।
हजुर।
सिकेर अनिखेर कति गरेँ कति गरेँ, ज्योतिषी भएर पनि हेर्थेँ, चिना लेख्थेँ, कति गर्थेँ। अहिले त हेरेको हेरेँ, केही पनि सक्दिनँ
के गरेर बिताउनुहुन्छ त दिन आजभोलि चाहिँ?
सिकाउन।
के गरेर दिन बित्छ त? क्या के गर्नुहुन्छ दिनभरि?
अहिले त मलाई परियो चाहपत्र यता कुदेको
दिन बिताउन गाह्रो।
दिन बिताउन गएको। अरूका काम के गरी गरौँ भन्छन्, म गर्थेँ अझ पनि। म कुरो चाहिँ साँचो भन्छु, निगाला उहाँ ओढारेमा थुप्रो छन्, त्यहाँ सिप छ भए त अलिअलि डोकाहरू बन्थ्यो नि, किन
गर्न दिएनन्, बस्न दिएनन् छोराहरूले घरमा।
निगाला भए पो भन्नु।
ए अहिले निगाला छैन।
घरबारीमा छन्, माथि रमी त्यहाँ बसेको छु, कहाँबाट हुनु।
यहाँ
बसाइ सरेर गाह्रो भयो।
बसाइ भनौँ न, अब छोरा घरमा बसेको, छोरा घरमा बसेको,
हो हो हो। छोरा घर नि आफ्नै घर हो नि।
आफ्नै छोरा घर पनि आफ्नै बस्नुहोस् भन्ने छोरो ऊ त्यही हो, जेठो छोरो।
हजुर।
जेठो छोरो कान्छो नानी सानो माइलो आनो मानी भन्छन्, जेठो छोरो त्यही हो मेरा।
कसको धेर माया लाग्छ बुवा?
बराबरी बराबरी माया, घटी बढी छैन।
सबैको बराबर।
मैले पाल्न परेको छैन, खान दिन परेको छैन, लाउन लौ ल लुगा भनेर यी लुगा चाहिँ यसैले हो क्यारे दिएको ल।
पहिला लाउन पाइएन है बुवा, अहिले लाएर साध्य छैन।
अघि खाँडीका दौरा सुरुवाल हुन्थे, अनि खोलामा लग्यो, पकायो खड्कुनामा खरानी हालेर, अनिखेरमा चलाउँथे र अनि मुङ्ग्रोले ड्याम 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 कुटेर लुगा धुनु पर्थ्यो।
अहिले कस्तो समय आयो त?
जुगको परिवर्तन।
अनि टिभी हेर्नुहुन्न? टिभी आजभोलि?
हेर्छु, आँखा बढै देख्दिनँ, कान सुन्दिनँ, अनि के गर्नु त्यो? बुढो हुनु त राम्रो रहन्छ, तिन जोबाना आउँछ हाम्रो।
हजुर।
पहिला बालखको सुको प्यारो जोबानी हाइ हाइ त बुढो भयो कि घृणा भयो। कान सुन्दैन, के भन्छन्, यसो भने क्या भन्छन्, चुप
ठुलो स्वर गरे मात्रै सुनिन्छ।
त्यही नै हप्का जस्तो हुँदो रहेछ उहाँ।
हो हो।
साँच्चै भने नि मैले यस्तो दुःख गरेर बसेको। अघि के भन्थे, घट्टामा पिन्नु हुँदैन कोदो भन्थे, झिलिक झिलिक आगा निस्किँदो रहेछ नि, भिटामिन जान्छ भन्थे, जहाँ तहाँ पित्थे, दराङ दराङ गरेर अनिखेर पकाउँथे, खोले चामल अलिकति हालेर।
चाटेर। आमाले नि जाँतो पिन्नु भयो खुब होइन?
अब यसलाई पिठीमा बोकेर मैले पिँधेको कुटेको कति गरेँ नि।
रातभरि सुत्न पाइँदैन थियो।
रातभरि सुत्न पाएँ। रोपाइँमा रातभरि फर्लङ्गै नसुतेर खाजा बनाउँदा सबै गर्दाखेरि एकपल्ट म रातभरि सुतेकै होइन।
आठ आठवटा छोराछोरी हुर्काउनु पर्यो, घर व्यवहार होइन? त्यो बेलाको सम्झिँदाखेरि आजभोलि आतेस लाग्दैन आमा?
लाग्छ नि।
21 सालदेखि छोरा पाउन लाग्यो कि 40 सालसम्म छोरा पाएँ। मलाई चाहिएको छोरा थियो।
हजुर।
10 जन्मिया दुईवटा छोरा गए,
10 जना। हजुर।
एउटा 5 वर्षको, एउटा 5-6 महिनाको, दुईवटा छोरै छोरा गएका। 7वटा छोरा जन्मिया, छोरी चाहिँ 3टा मात्रै।
हजुर। कहिलेदेखि चाहिँ जाँतो पिन्नु परेन अनि रातभरि निन्द्रा पाइयो र पेटभरि खान पाइयो आमा? कति वर्षसम्म चाहिँ कष्ट काट्यो?
पछि पछि अलि सुख पाएको त कान्छो छोरा 40 सालदेखि, न त दुःख दुःखै दुःख थियो। 40 सालदेखि चाहिँ मैले पेटीकोट लाएको, चप्पल लाएको मलाई थाहा छ।
लुगा।
त्योभन्दा अघि एउटा धोती मात्रै लाउने थियो। त्योबाट चाहिँ सबैको
समय पनि त्यस्तै खालको थियो होइन?
जुग अनुसारको त्यो त केही भन्नु भएन,
हो। खाना चाहिँ के थियो आमा? पेटभरि खान पाउने अन्नहरू हुँदैन थियो कि अब?
अब अलि मल थिएन, अलिक कम कम हुने, अनि त्यस्तै ठिकै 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 गरेको थियो त्यस्तै।
हजुर। जाँतो पिँध्दाखेरि खुब श्लोकहरू गाउनुहुन्थ्यो होइन त्यो बेला?
लाउँथ्यौँ, गाउँथेँ म त सिलो गीत के के भन्थेँ, भन्नु हुँदैन थियो उहाँलाई, मुखिन्जेल भन्नु हुँदैन थियो, नभए लाउँथे, नत्र पहिला जान्छ भनेर कराउनुहुन्थ्यो।
त्यो जाँतो पिँध्दा गाउने। हजुर। ए
के भने मैले सुनिनँ।
माया गर्नुहुन्थ्यो बुवाले भन्दै हुनुहुन्छ।
माया गरेर त ल्याएको त।
हो हो। अहिले चाहिँ गाउँदाखेरि केही भन्नुहुन्न?
अहिले त सुन्नुहुन्न, त्यति धक लाग्छ क्या ऊ हुँदा मलाई, अहिले पनि धक लाग्छ, के भन्नुहुन्छ है जस्तो लाग्छ मलाई।
हो, अहिले पनि। हो हो हो।
अनि ऊ नगए म एक्लै भन्थेँ भने जस्तो लाग्छ, गाने खोज्नुभयो अलिअलि भन्छ।
लु अब श्लोक गाउनु अनि त्यस पछाडि असारी गीत गाउँला।
पहिला चाहिँ म भगवान्को नाम जप्छु।
ए हस् हस्।
नम सिद्धि नम सिद्धि गणेश बुद्धि विनायक, नम सिद्धि गणेश बुद्धि विनायक, नम शिव पार्वती गौरी महादेव, नम शिव पार्वती गौरी महादेव, नम सिद्धि गणेश बुद्धि विनायक, नम सिद्धि गणेश बुद्धि विनायक, नम शिव पार्वती गौरी महादेव। ओम नमः शिवाय, ओम नमः शिवाय भगवान।
अब म भनौँ है, 7 सालमा काङ्ग्रेस आयो, लुटी पिटी खायो, चरीकोटमा लडाइँ भयो, ठाडा खुट्टा लायो, ट्याङ ट्याङ गोली हान्थ्यो, तलबाट
हस् हस् हस्। कस्तो एन्टी लाइट आउँदो रहेछ।
काङ्ग्रेसले गोली हाने, माथिबाट नेपालीले।
मारिसकेछ। अन्त लगाइदिएछ डढेलो, डढेलो लाएर अँध्यारो भएछ, उहीँ गएर झ्याप्प राइफल समाएर काङ्ग्रेसले हटाएको।
हजुर, देख्नुभयो यहाँको लडाइँ पनि देख्नुभएको 7 सालको?
देखेको देखेको।
कति वर्ष हुनुहुन्थ्यो 7 सालमा?
म 15-16 वर्षको छु। ए सुई सुई गरेर वस्तु हेर्थेँ, ड्याङ ड्याङ लडाइँ हुँदा ए हुँदैन भन्थे अरू साथीहरू चाहिँ। त्यसरी गरेको हो।
तपाईँहरूलाई चाहिँ जाउँ भनेनन्?
ती काङ्ग्रेसले भुरालाई के भन्थे नि, भुरो पो थिएँ त।
अँ, हो हो हो, हजुर,
म चाहिँ 8 वर्ष हुँ।
अनि घरको बाटो आउँथ्यो काङ्ग्रेस, जुत्ता चाहिँ थोत्रो राखेको थियो।
अँ अँ।
छोरा कति छन् भन्दा एउटा, जुत्ता त धेरै रहेछन् त भन्थ्यो काङ्ग्रेसले।
मान्छे त धेरै, जुत्ता धेरै रहेछ नि त। त्यो बेला चाहिँ जुत्ताको चलन थियो? 7 सालमा जुत्ता आइसकेको थियो?
थोत्रा जुत्ता थियो क्या, थोत्रा जुत्ता।
बुबा कलकत्ता जानुहुन्थ्यो, ल्याएको होला नि त, अनि त्यो होला।
त्यस्तो गरी दुःख सुख भोग्दै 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 आएको। अहिले र यस्तो हुँदा पनि दुःख
हजुर, मान्छन्।
मान्छे, दुःख मान्छे।
हजुर आमा, फेरि अघि श्लोकका कुरा गर्दै थियौँ हामी, फेरि आमालाई श्लोक भन्नलाई बुवाले यता श्लोक गाउने कुरा गर्नुभयो।
आउँदैन स्वर।
जस्तो आउँछ त्यस्तै आउँछ।
नानी तिमी त पहेँली पातली दन्तैमा लाउने बिरी, आफ्ना र जीवको सम्हार नगरे आउँदैन जोबान फेरि। कालै छ दौरा कालै छ सुरुवाल कालै तिलक लाएको, जस्तोलाई पनि चटक्क सुहाउने कस्तो जन्म पाएको। हे गौरी सुत हे प्रभु गणपते, हे अष्टसिद्धि पते, हे स्वामी गदवक्रम हे गुणनिधान, हे रिद्धि बुद्धि पते। सप्तम देवकी काता गर्भ बलराम भन्नु मलाई भयो, सोही गर्भ छाडी रोहिणीजीको पेटमा कसरी गयो। भाका चलित्र विषयहरूको गर्छु तयारी भनी, मन भयो परिपूर्ण गराइदिनुहोस् देउतैहरूले पनि। यी छेत्री बलिया कमाइमा दलिया यिनकै भकारी ठुला, कपालमा पसिना बोलीमा मसिना श्रीकृष्ण गोपाल बुढा। गुप्तिन मदरी सकिन घरमा पस्ने बखतमा पनि, कस्तारीसित कष्ट भोग गरी यहाँ उत्रिने हौला भनी। गाई धाप विषय गिरुन् यति भनी सज्जन जाउन् रेत गरी, झिक्छन् स्वरितले
बिर्स्यो।
हित अरूले भनेको सुनेर अब कहाँ पाउनु।
कहाँबाट सिक्नु भयो यस्तो चाहिँ? अरूले भने आफूले त पढ्न पाउनु भएन, कहाँ पाउनु, चलन चल्ती थिएन त्यो बेला होइन। बुवा श्लोक गाउनुहुन्छ? श्लोक श्लोक गाउनुहुन्छ?
हजुर, आउँदिनँ
सीताराम वनमा चलेर खकाडी लक्ष्मण गया साथमा, वृक्षको तलमा रहेर रुख घर छोडी त्यस रातमा।
म, सिलो केही पनि नभनेको। एउटा के भन्थे, श्राद्ध गर्न जान्थेँ, बिहे गराउन जान्थेँ, क्रिया गराउन जान्थेँ, सिधा लिएर आउँथेँ, श्राद्ध गर्थेँ।
एउटै शङ्ख कपाल भूषित करो मालस्ती माला धरौ, देवौ द्वारवत्यौ मसान निलयौ नागारी गोवाहनौ।
मैले अर्थ केही पनि गरिनँ।
दिप्राक्षौ बलिदक्ष यज्ञ मथनौ मेघाद्री राजा प्रभौ, पापम मे हरतम सदा हरिहरौ श्री शैलाजय बल्लभौ।
हजुर, यी चाहिँ श्लोकहरू भए। असारे पनि गाउनुहुन्थ्यो?
अलिअलि गाउँथेँ
असारे त्यो बेला त असारे, ठाडो भाका, होहोरी, स्याबाई भन्ने थुप्रै हुन्थ्यो नि होइन आमा?
हुन्थ्यो, अलि स्वर आउँदैन मलाई, गीत आउँथ्यो अलिअलि भनेको नि हो।
असारे चाहिँ आउँथ्यो?
उहाँ हुँदा माइत हुँदा यहाँ आउँदा त भने
अब अलिकति असारे गाइदिनुहोस् न त।
भनौँ। असार मासको बारी राम्रो घाँसको बदाम खाने कमिलै, नरुँदा जाने न त धुँदा जाने यसै मनको धमिलै। श्रीकृष्ण सायो यो राजाको भाइ यो रानीको देवरा, अघि नि सर्छौ पछि पनि सर्छौ निकै रहेछ बेहोरा। गाईलाई चरो तिमीलाई रहन बन यो भैँसीलाई घरमाथि, बैरागी ज्यानको मनै बुझाइदिने कुन चाहिँ होला धर्माथि। एकै र मुठी यो जिरीको सागन त्यसलाई घिउमा लतार्ने, प्यारीलाई भन्दा म त कति गर्ने, तिमी मुन्टो बटार्ने। सिरी र सिरी सिरी खन्न छन् धान, मुख त धुँदा गइगयो। लाग्दैन मलाई यो कसैको माया, एक मन एक सुर भइगयो। सिँगारे बोको हिजो बेलुकै फोको, रेल चरेर चर्न गयो। मेरो बालापनको काँसबारी भयो, आउँ कि जाउँ कि कसो। असार मासको बारी राम्रो घाँसको, बदाम खाने कमिलो, नरुँदा जाने न त धुँदा जाने, यसै मनको धमिलो। सेतो र कागत तिमीलाई कालो मसी, यो छेरु केरेर, बेलैमा जाउँला बेलैमा आउला, देशैमा त हेरेर।
असारमा यस्ता गीत गाउँदा चाहिँ मनका पीडाहरू सबै भुलिने होइन आमा?
शिव शर्माजीले विवाह गर्नुभयो 7 वर्षकी गोमालाई। मेरो बाबा तिमीलाई एकछिन नदेख्दामा कहाँ जाउँ कहाँ जाउँ भो मलाई। यस्ता यस्ता भन्ने होइन, आउँदैन।
आयो नि अहिले पनि, अहिलेसम्म पनि सम्झनै छ। असार आउँदा सम्झना आउँछ खुबै?
आउँछ, भन्नु जस्तो हिलो खेल्नु जस्तो लाग्छ।
आजभोलि असारे गीत गाउन छाडिहाले?
छाडे, अहिले त छाडे। अनि धेरै आउँथ्यो फरसे फरिया लाउनु यो फरसे गाउनलाई कलेजी रङको भई, सात डाँडा काटी म त गएपछि होला बत्ती निभे। गोठाला दाइले तिमीलाई गोठै सारो, छेउको खाँबो बलो छ। जुरुक्क उठी म त गएँ भने म बसेको थलो छ। कलममा सिकेर त्यही थलामा हेर्नु म बसेको थलो छ। कृष्णजीको सवारी भयो दाहिनेपट्टि घुमेर, श्री कृष्णजीको दर्शन पाउला भन्थे गइगयो आधी उमेर।
अब त सिँगै उमेर जान्ला होइन? उमेर त त्यत्तिकै जाँदो रहेछ।
160 रुद्राक्षको माला जप गराउन जप गराउँ, जुवा खेल्ने चौका भेट भएको मौका गाउँ गराउन गाउँ गराउँ। पाथी र पाथी तिमीलाई दुधै दिने, गाई त मेरो गाजु गाई। म मरे भने यही त बाटो ल्याउला, राम राम जप्लान दाजुभाइ। पाथी र पाथी तिमीलाई दुधै दिने, गाई त मेरो गाजुले। म मरे भने यही त बाटो ल्याउला, राम राम जप्लान दाजुले। श्री सीतामाईलाई लहरेर लाने लङ्कापुरको रावणले, हामीलाई सीता गिराई भन्ने भए आऊ हाम्रा सामान्य। अर्कै भनेको सुने।
हो, दोहोरी खेल्न हाम्रो आऊ सामान्य भनेर। हजुर।
जोगीलाई आयो भेकाइदिनु पर्यो दालै चामल मिसेर, घाँस काट्ने भिर उधार छैन सिर, कसको तपले खिचेर। तिन तले घरको भर्याङ कच्चा भएर मुसो मरो जुधेर, रुमालमा गनी रोपाइँ छ रे भनी आइत पुगे कुदेर।
हजुर। अनि के छ बुवा, आमाले गीत गाएको सुन्नुभयो?
सुने मैले अलिअलि।
के सुन्नुभयो? आमाले असारे गीत गाउनुभयो नि?
गाएँ, म त अघि पनि गाइनँ मैले। ए। मैले काम गर्न चाहिँ भन्छु भने डोका थुन्चे लुगा पनि सिउँथेँ म। लुगा खुरुखुरु सिउँथेँ म। चोला सिउँथेँ, जरीकोट सिउँथेँ, कमाइ सुरुवाल सिउँथेँ। अहिले पो यस्तो भयो।
अब होरी भनौँ है।
ए, हस्, आमा होरी गाउने रे फेरि ल।
बाबा राज्यूको गैरी है खेत पानी है छिरुवा, हातमा ल्याउँ कि माथामा ल्याउँ कि बाबरी बिरुवा, हो हो होरी हो होरी हो। हिमाला चुली त्यो पल्लापट्टि पलायो कुथुर्के, आजका रोपार छाँटेका चामल बाउसे तालु थुर्के, होरी हो।
बुवा होरी लाउनु न।
म जान्दिनँ, म जान्दिनँ होरी।
त्यति बिर्सिया।
आफूले गरेको भए जान्ने त हो नि।
असरा मासको दगदगे हिलो छिमालाई घिन लाग्यो, कान्छीलाई एउटा फरिया ल्याउँदा छ बिसरिन लाग्यो, ओहै होरी हो।
बाउसे गर्थे, फ्याउरी लाउँथे,
ल।
हजुर। वृद्ध भत्ता पाउनुहुन्छ नि होइन बुवा?
नारायण।
पाउँछु।
कति वर्ष भयो भत्ता खान लागेको?
खै कति भयो मलाई सम्झना छैन,
कतिदेखि खानुभयो? 100 रुपियाँदेखि नै खान भ्याउनु भयो त?
सम्झना छैन मलाई। अस्ति पनि लगेँ वृद्ध भत्ता,
मैले चाहिँ 2000 देखि खाएको हो।
कति वर्षदेखि खाएको हो मलाई सम्झना छैन।
मैले 70 वर्षदेखि खाएको।
कति दिन्थे कति दिन्थे,
2000 खाइयो त्यहाँबाट।
अहिले चाहिँ कति पाउनुहुन्छ त?
खै दिन्छन् लगेर थपक्क दिन्छु।
12,000, 12,000 अहिले त 3 महिनाको 12,000।
मलाई के चाहियो र? मलाई पैसा चाहियो र?
खाँचो छैन।
के खाना छ लाउन छ, केलाई चाहियो पैसा मलाई? लग्यो थपक्क, गन्दै नगरी दिने भनेको।
सानै छ खेती, सानै छ भन्दै
अनि राज्यले भत्ता दिँदाखेरि चाहिँ खुसी हुनुहुन्न र बुवा? खुसी लागेको छैन र राज्यले पैसा दिँदा?
खुसी लागेको थियो अति। ओहो, सरकारले त हामीले दुनियाँ पालेको छ, गुन्द्रुक र भात खान त पुर्याइदिएको छ यो दुनियाँलाई। मान्छेको भाँडो नभरिएको मात्रै हो, हामीले पालेको छ सरकारले। गुन्द्रुक र भात खान पुरा छ, घर व्यवहारको खान पर्दैन। यस्तो छ अहिले चाहिँ, यस्तो भइरहेछु। के
अब त दुईजनाको गर्दा त 8000 हुन्छ त महिनाको।
हुन्छ? उसले पनि के काम गर्यो, मैले जहाँ खान्छु उहीँ थपक्क राखिदिन्छु, दुध र भात खान्छु। चिनी नहाली हुँदैन फेरि, दुध र भात खान्छ, चिनी हालेको छ कि छैन भन्छु, यसरी छाम्छु, खान्छु,
रुच्छ खानालाई,
अलि अलि घट्यो, पहिलाको हेरी घट्यो।
पहिलाको हेरी घट्यो।
कर लाएर खुवाउनु पर्छ। झिक्दिनु झिक्दिनु भन्नुहुन्छ, थिची थिची ल्याएर दिन्छन्, खानुहुन्छ फेरि।
फेरि कस्तो गर्छन् त, दुध दिएका छन्, भात दिएका छन्, तिउन यो धेर हुन्छ भने घटाउला। उता भातमा त के दुधमा त भात पो हालिहालेको,
जिर्ता लगाएर अनि झिकेको हुन्छ नि, भातमा दुध हालेकै।
फेरि गुलियो चाहिँ फ्याँक्दिनँ म।
त्यति मिठो लाग्छ।
त्यति
यो उमेरमा 100 वर्ष लाग्ने उमेर भन्नु 88 98
88 88
ए 88, अब 90 छेउछाउ पुगेको मान्छे चिनीले असर गरेको छैन
छैन छैन, जति खायो
छैन। अब म साँचो भन्छु, अब 12 वर्ष बाँच्छु म अझै।
अझै। अब के के गर्नु छ बाँचेर?
बाँचेर केही पनि छैन, यस्तै गरेर खाने बस्ने दिन के अरूका काम गरी के गरी गरौँ भन्छन्, म दिन के गरी काटौँ? दिन काट्न बस्यो, दुध र भात खान्छु, चिनी हालेको कचौरामा दिन्छन्, फरेकली कचौरामा यसरी छान्छु, चिनी छ कि छैन भनेर, चिनी भएको
53। हजुर।
त्यही चिनी भन्नुहुन्छ र यहाँ बालुवा हालेको छैन, बालुवा भन्नुहुन्छ।
आम्म खान्छु।
ए चिनीलाई बालुवा भन्नुहुन्छ। बुवाहरू बच्चा हुँदा चिनीको चलन थियो?
कहाँ पाउनु?
पहिला पहिला चिनी खाने चलन थियो?
थिएन थिएन थिएन, पछि पछि भएको।
थिएन कहाँ हुनु पहिला त
ए
त्यो टुकी
सखर थियो, सखर।
ए सफा।
दियालो बाल्ने बत्ती बाल्ने चलन थिएन, पछि टुकी बत्ती आएको।
हजुर
अनि त्यति हुँदाहुँदै पछि बिजुली आयो। हामी त।
हामीलाई नि शत्रु लागे राम्रो रहेछ।
हजुर।
नबिराको काममा मलाई शत्रु लागेर 300 डन्डा लगाइदियो। यसलाई दिने साटो जान्छु भनेर दार्जिलिङ पुगेँ। दार्जिलिङ गएर त म त पण्डित पो भएँ, म त पढ्थेँ मन्दिरमा।
ए
लो बाजे श्रीमद् भागवत पढिदिनुहोस् भने 7 दिनसम्म पढेँ। सनक सनन्दन सनकुमार राखेर पढेको थिएँ। अनि त्यही किताब दान दियो।
हजुर हजुर।
अनि त्यही किताब ल्याएर 2 वर्ष लम्बरी पण्डितलाई सप्ताह लाउन लाएँ।
अँ
त्यहाँबाट फेरि उनले नसक्ने टिक्का प्रसादलाई लाएँ। त्यहाँबाट फेरि माधवलाई लाएँ। त्यहाँबाट पछाडि चाहिँ चिरञ्जीवीलाई लाएपछि अनि सबै बाहुनहरूको मेटिदियो उसले।
अँ
एउटा बत्ती बाले हुने ठाउँमा कति ठाउँ बत्ती बाल्थे। एउटा सूर्य भए दुईवटा चाहिन्छ, एउटा बत्ती भए हुन्छ भनेर लगाइदियो।
अहिले सबै बाहुनी एउटा बत्तीमा गए।
उहुँ, उहुँ।
यसरी गए, त्यही गरेको थिएँ र त्यही फल खाँदैछु म।
हो, हो।
कुरो साँच ए खुसी छु म।
खुसी हुनुहुन्छ?
हामीले धर्म गर्न नि भोको बस्नु पर्दैन, सत्य बोल्न पर्छ।
उहुँ। हो।
साँचो बोले चाहिँ खाँचो हुँदैन।
उहुँ।
म ठट्टा त गर्छु, ठट्टा गरिदिन्छु, साँचो ठट्टा।
उहुँ।
यी मान्छेलाई भनिदिन्छु, ए तपाईँहरूले एक खुट्टो टेकेर हिँड्ने मान्छे देख्नुभयो भन्छु, तपाईँहरू देखेको छैन?
उहुँ। अहँ, देखाएको छैन।
अब
हामी भन्नु न,
योबाट त उचालिहाल्छौँ नि हिँड्दा।
हो, हो, हो।
फेरि अर्को कुरो, यहाँ यो बाटो हिँड्ने मान्छे दुई हातना भएको देख्नुभयो भन्छु, अह देखेन भन्छ, आफै छ दुई हातना भएको, थाहा छैन।
अँ।
दुई हात भन्छ नाक
रमाइलो नि गर्न मन लाग्छ।
ए
नाति नातिनाहरूलाई चाहिँ कतिको सुनाउनुहुन्छ त आफ्ना पुराना कथाहरू?
तिनले किन सुन्थे नि अहिलेका, अहिलेकाले त सुन्दैनन् नि, गनगन भन्छन्, आफ्ना सुरले गर्छु।
उम्। अँ।
फेरि म बिहान 4 बजे उठ्छु, आजसम्म चाहिँ है, 4 बजे उठेर नुहाइ धुवाइ गर्छु, अनि जप छ मालाई बोकेकै छ, जप गर्छु।
हजुर।
जप गरिसकेपछि अनिखेरमा यसो हेर्छु घडी 5 बजे कि बजेन, 5 बजेपछि अनिखेर जुरुक्क उठेर त्यहाँबाट हिँड्छु अर्का छोराका घरतिर चिया पिउन।
उहुँ।
उहाँको कुरा गर्नु, रमितियाको
अँ, अँ, अँ।
साँचो भने नि मैले ढाँटेको
एउटा
हो, हो, हो।
होइन, दिन्छन् खाइदिन्छु, पैसा तिर्नु पर्ने होइन।
बोक्ने एउटा क्या
पर्दैन, पर्दैन।
यस्तै गरेर यतिन्जेलसम्म चाहिँ बसिरहेको छु। अब 12 वर्ष बाँच्छु।
अब सबैलाई के भन्नुहुन्छ त? आशीर्वाद दिनुहुन्छ नि अरू सबैलाई?
शान्ति आशिष दिन पर्दा के दिनु भने नि शान्ति दिनु, सन्तोक भए त पुग्यो नि।
अँ। उहुँ। पुग्यो नि।
यो त अशान्तिले दुःख पाएका त हो नि, सन्तोक भए त सुख भइगयो।
हो। हो।
सुख भन्नु नै हामीले सन्तोक हो, सन्तोक भयो भने चाहिँ सुख भयो।
हो।
अहिले मलाई सुख छ, सुख छ र पो ज्यान लागेको त, सन्तोकले ज्यान
हजुर, हजुर। हस् ल, यो उमेरमा पनि हामीले फेरि गफ गर्न पायौँ। बुवा आमालाई फेरि धन्यवाद। फेरि अरू अरू वर्ष पनि यसरी गफ गर्न पाइयोस्।
पायो।
अझै 12 वर्ष बाँच्नु भनेको छ।
12 वर्ष बाँच्न भनेको छ, तर हिँड्न सक्दिनँ होला त्यतिन्जेलसम्म त।
म घरमै आउँछु नि बुवा।
धेरै छोरा कति वर्षसम्म त काठमाडौँ बसेँ, साइला छोराका घरमा, कान्छा छोराका घरमा।
बस
अँ।
त्यहाँबाट भात खान दिन लागे, अलिकति खान लागे, होइन दिन काट्न गाह्रो हुन्छ भने अन्त
समाचार लगाइदिने
बोला न, अझै 2 मिनट 57मा।
पुगिहाल्छु नि भनेको त ए आफ्नो यो जन्मभूमिमा पो ल्याइदिएका रहेछन्।
कहाँ हो, कहाँ हो?
कहाँ हो कहाँ हो, दिनभरि लाग्यो।